UNDP has been a long-standing supporter of federalism in Nepal since the beginnings of the constitution. And with this USIF project, with support from the European Union, what we focused on in Karnali province is a couple of things. One is the support to the Karnali Provincial Training Academy to make sure that local government and elected officials are trained in particular on inclusion issues, how to make sure that all Nepalis can participate in decision making and have their voices heard in the way decisions are made on budget allocation and on service delivery. And then a second big stream of work has been on improving service delivery, working, for example, on digital palikas, working on accountability, and introducing systems to make sure that citizens have easier access to services and that the local government deliver in a more efficient manner for all Nepalis.
युरोपेली सङ्घ समावेशी सङ्घीयता सहयोग परियोजना नेपाल सरकारद्वारा राष्ट्रिय स्तरमा सन् 2019देखि लागू भएको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको पूरकको रूपमा कार्यान्वयन गरिएको परियोजना हो। यो संयुक्त राष्ट्रिय सङ्घीय विकास कार्यक्रमद्वारा जनवरी 2022देखि अगस्त 2024सम्म कर्णाली प्रदेशमा कार्यान्वयन गरिएको थियो। यसले प्रदेश सरकार, विशेषतः कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान र केही स्थानीय सरकारको समावेशी सङ्घीयता सहयोग परियोजनाले कर्णालीका चौरजहारी, दुल्लु र पञ्चपुरी नगरपालिकामा एकीकृत सेवा प्रवाह केन्द्रहरू स्थापना गर्न मद्दत गरेको छ। सञ्चालनको 4 महिनाभित्र 4000 भन्दा बढी सेवाग्राहीलाई छिटो, पहुँचयोग्य र झन्झटमुक्त सेवाहरू उपलब्ध गराइएको छ। यी तीन पालिकामा कार्यालय स्वचालन प्रणाली र गुनासो प्रणालीहरू पनि सञ्चालित छन्।
We have number of achievements. The objective of this project was to innovate, to experiment, to ensure that we have some nice examples which can be replicated by other development partners or by PLGSP, the Provincial Local Governance Program, the flagship program of Government of Nepal. So we have enough examples, whether it's a one-stop service delivery, the project information management system, our work with Midwest University on office automation system. All these are good examples which can be upscaled now by different development partners across Nepal.
कार्यक्रममा 400 भन्दा बढी स्थानीय तहका कर्मचारी र 47% महिलासहित 2500 भन्दा बढी स्थानीय बासिन्दाको सहभागिता रहेको थियो।
जसरी भए पनि जनतालाई छिटो, सहज, सरल तरिकाले कसरी यो सेवा प्रवाह गर्न सकिन्छ, जुन कि जनतालाई अथवा समुदायलाई सेवाग्राहीलाई कुनै पनि तरिकाले अप्ठ्यारो नपरिकन आफ्नो नजिकको सरकार र सरकार पनि अभिभावकत्व जस्तो ग्रहण गर्न सक्ने सरकार बनाउनु पर्छ भन्ने ध्येयका साथ हामीले जुन एकीकृत सेवा प्रवाहलाई अगाडि बढाएका छौँ र त्यो कार्यक्रम नै हामीले जुन सोचेका थियौँ र त्यही सोचे अनुसार नै हामीले गरेका छौँ र यसलाई अब दिगोपन र अब अलिकति दिगो कसरी बनाउने भन्ने प्रक्रियामा नै हामीले फेरि लागेका छौँ र हाम्रो स्रोत साधन अनुसार हामी यसलाई फेरि दिगो बनाउँछौँ। किनभने एउटा सेवा लिइसके पछाडि जनता फेरि त्योभन्दा अझ माथि र राम्रो सेवा लिन चाहन्छन् र हामीले त्यसमा पनि हामीले गुनासो व्यवस्थापन यसलाई व्यवस्थित प्रकारले गरेका छौँ, जुन हामीले 15-15 दिनमा हामीले जनताका गुनासाहरू फेसबुक मार्फत, चिठी मार्फत, आफ्नो मौखिक फोन मार्फत जोबाट आए पनि हामी त्यसलाई कलेक्सन गर्छौँ र त्यसको फेरि 15 दिन पछाडि त्यसको एन्सर दिने।
यस परियोजनाले प्रदेश सरकारको सङ्गठन र व्यवस्थापन सर्वेक्षण तयार गर्न प्राविधिक सहयोग प्रदान गरेको छ। युएनडिपीको उक्त परियोजनाद्वारा प्रदेश सरकारको लागि तयार पारिएको आयोजना सूचना व्यवस्थापन प्रणाली परियोजनाले प्रदेश तथा स्थानीय सरकार तथा विकास साझेदारसँग कार्यान्वयन गरिएको विकास आयोजनाहरूबारे समग्र सूचनाहरू समावेश छन्, जसले समावेशी नीति निर्माण र योजना छनौटमा उपयोगी रहेको छ। यस परियोजनाले प्रादेशिक र स्थानीय तहमा व्यावहारिक नीति निर्माण गर्न मद्दत गरेको छ।
सङ्घीयताले आम नागरिकलाई सरकारसँग नजिक ल्याएको छ। सरकार भनेको के हो, समावेशिता के हो, एउटा सरकारले विकाससँगै सामाजिक न्यायलाई कसरी हेर्छ र आम नागरिकले सरकारको अनुभूति कसरी गर्छन् भन्ने कुरा सङ्घीयताले दिएको छ। र विशेष गरेर स्थानीय तह अझ जनताको घर नजिकको सरकार बनेको छ, होइन? स्थानीय तहको प्रमुख, उपप्रमुख, सम्बन्धित वडाको वडा अध्यक्षसँग बसेर आम नागरिकले आफ्ना दैनिक समस्यादेखि लिएर विकासका सबै योजनाहरूको बारेमा पनि कुरा गर्न सक्ने अवस्था चाहिँ सङ्घीयताले दिएको छ।
युएनडिपीले काठमाडौँमा आयोजना गरेको उपलब्धिहरूको सार्वजनिकरण तथा संवाद कार्यक्रममा तीन तहका सरकारका प्रतिनिधि, दाता र विकास साझेदार लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा प्रदीप केसीको साथ सुदीप सापकोटा, काठमाडौँ।